यो राप्रपा भने। त्यसो हुनाले यो राप्रपाको उपस्थितिले राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यलाई सङ्केत गरेको छ कि यसको भविष्य अत्यन्त उज्जवल छ। साथीहरू, हिजोको अवस्थाभन्दा आज हामी दुई तीन कारणले हामी अगाडि बढ्दैछौँ र जनताको भावना, जनताको मन, जनताको विश्वास राप्रपाप्रति अगाध रूपमा अगाडि आइराखेको छ। यसमा पहिलो कारण राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न घटकको एकता एउटा कारण। दोस्रो, राष्ट्र संस्थाप्रति जनताको अगाध भक्ति, स्नेह र राष्ट्र संस्थाप्रतिको भरोसामा अभिवृद्धि हुनु। तेस्रो, कङ्ग्रेस र कम्युनिस्ट पूर्णतया असफल हुनु, राष्ट्र चलाउनमा असफल हुनु। कम्युनिस्टहरू त अझ उनको नाउँ परिवर्तन भइसक्यो, कम्युनिस्टहरू कम्युनिस्ट रहेछन् भनेर प्रमाणित भइराखेको हुनाले यो तीनटा आधारले राप्रपा सङ्गठित हुँदै गाउँघरमा राप्रपा आज राप्रपामय हुन लागेको छ। अब अनुमान गर्नुहोस्, हामी वडाको, म पहिले यहाँ सुरुको दिनमा यहाँ आउँदाखेरि 11 जनामा म भाषण गरेर गएको थिएँ। वडा वडामा सङ्गठन गऱ्यौँ। त्यो वडाको सङ्गठन गर्दाखेरि कुनै ठाउँमा 21 जना, कुनै 22 जना, 25 जना हामी गऱ्यौँ। नगर अधिवेशन गर्दाखेरि त्यो ठाउँले पुगेन, हामी त्यो हलमा गयौँ, त्यो भ्यू होटलमा। आज त यो संयुक्त अधिवेशन गर्दाखेरि यति ठुलो होटलको यो हल आवश्यकता पर्यो। अब अनुमान गर्नुहोस् 27 गते हुने जिल्ला अधिवेशन कस्तो हुनेछ। त्यो जिल्ला अधिवेशन हामीले सभ्य र भव्य रूपमा सम्पन्न गर्न सक्यौँ भने कञ्चनपुरको राजनीतिक वृत्तमा, राजनीतिक पृष्ठभूमिमा यो राप्रपा अग्र पङ्क्तिमा आउँछ त्यसै दिन। त्यस पछाडि हामी जब केन्द्रीय महाधिवेशन गर्दछौँ देशको राजधानी काठमाडौँमा, त्यो काठमाडौँमा हुने राष्ट्रिय महाधिवेशनबाट देशको शक्ति, राजनीतिक शक्ति, त्यो शक्तिको मियो यो राप्रपा बन्न सक्नेछ। र त्यही दिन काङ्ग्रेस कम्युनिस्टका छातीमा घट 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 होला जस्तो लागेको छ मलाई। यो अहिले देशभरिको स्थिति हेर्दाखेरिमा त्यो स्थिति पो आउँछ कि भन्ने मलाई लागेको छ। पहिलो यसभन्दा अगाडिको महाधिवेशनमा पनि सबै ठुला पार्टीका अध्यक्षहरूले भन्नुभएको थियो, वास्तवमा राप्रपा यही रूपमा अगाडि बढ्ने हो भने अरू पार्टीको खैरियत छैन भनेर केपी ओलीले पनि भन्नुभएको थियो, प्रचण्डले पनि भन्नुभयो, शेरबहादुर देउवाजीले पनि भन्नुभएको थियो। त्यसो हुनाले अब आउने महाधिवेशन त त्यो त विशाल कुम्भ हुन्छ नै। त्यसो हुनाले त्यो दिन त्यहाँ जान सक्ने साथीहरूले त्यहाँ हेर्नुहुनेछ, नभए टिभीमा आउनेछ। अहिले त हरेक पत्रकारहरू पनि, मलाई आजभोलि पत्रकारको फोन नआएको कुनै दिनै छैन। यो शिक्षकहरूले हरेक दिन चार पाँच, चार पाँचवटा शिक्षकहरू अब तपाईँहरूको पार्टी अगाडि पर्यो, तपाईँहरू गाउँमा आउनुहोस्, तपाईँहरू सङ्गठन गर्नुहोस् भनेर जो शिक्षकहरू हामीसँग बोल्दै बोल्दैन थिए, यो राप्रपा पनि पार्टी हुन्छ कि भन्ने ठान्थे, उनीहरू अहिले अरू साथीलाई पनि गर्दै गरे होलान्। मलाई चार पाँचजना शिक्षकहरूले लगातार फोन गरिरहेका छन्। त्यो पनि राप्रपा अगाडि बढेको स्पष्ट सङ्केत हो जस्तो मलाई लाग्दछ। साथीहरू, मलाई हाम्रो साथीहरूले, अध्यक्षहरू लगायत सबैले तपाईँ राज संस्थाका बारेमा बोल्नुहोस् भनेर भन्नुभएको हुनाले म संक्षेपमा राज संस्थाको आवश्यकता र औचित्यका बारेमा छोटकरीमा निवेदन गर्न चाहन्छु। हामी किन राजा चाहियो भनेर, राज संस्था चाहियो भनेर हामी किन भन्दैछौँ भने राष्ट्रको एकता, राष्ट्रको अखण्डता, राष्ट्रको स्वाभिमान, यसको सार्वभौमिकता नै बचाउन सकेन भने न यहाँ प्रजातन्त्र काम लाग्दछ, न विकास काम लाग्छ, केही पनि काम लाग्न सक्दैन। त्यसो हुनाले पहिलो कुरा देशको स्वतन्त्र अस्तित्व, स्वतन्त्र यसको अखण्डता हुनुपर्दछ। त्यो स्वतन्त्र अस्तित्व र अखण्डता, यो सार्वभौमिकता बचाउनका निमित्त अहिले भएका समकालीन नेताहरूमा त्यो क्षमता र त्यो व्यक्तित्व र त्यो नेतृत्व छैन। त्यसो हुनाले यस्तो परिवेशमा झन् टाटकारा रूपमा राज संस्थाको अपरिहार्यता देखिएको छ। किनभने राज संस्थाको अपरिहार्यता हामीले यस मानेमा पनि हामी महसुस गर्दैछौँ कि यो देश बनाउने नै राजा हो। यो देशमा राजा, राज संस्थाका राजाका पृथ्वीनारायण शाहका अनुयायीहरू, वंशजहरूले यो देशमा शासन गरेको मात्र होइन, यो देशको निर्माण पनि गरेको हो, यो देश बनाएको हो। यो देश बनाएको हुनाले उहाँलाई त्यो संस्थालाई जति यो देशको माया हुन्छ, अरूलाई हुन सक्दैन भन्ने कुरा प्रमाणित भएर आएको छ। त्यसो हुनाले राष्ट्र संस्थाको जुन आवश्यकता हामीले यो बहस गर्यौँ, यो हामीले मात्र गरेनौँ। आज परराष्ट्र मामलाका जानकारहरू, विद्वानहरू, प्रोफेसरहरू, वरिष्ठ अधिवक्ताहरू साराको वक्तव्य तपाईँहरूले सुन्नुभएको होला, उहाँले दिएको अन्तर्वार्ता तपाईँहरूले सुन्नुभएको होला। उहाँहरू के भन्दै हुनुहुन्छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एउटा मुद्दा जो संवैधानिक राष्ट्र संस्थाको उपस्थिति पार्टीले चाहिराखेको छ, यो वास्तवमा यो भयो भने एउटा ठुलो कुराबाट हामी ढुक्क साथ बस्न सैन्यले बस्न सक्दथ्यौँ। त्यो हो राष्ट्रको अखण्डतामा कुनै राजा भयो भने अखण्डतामा आँच आउँदैन, यो देशमा विखण्डन हुन सक्दैन। यहाँ त अहिले यो के अरे केपी ओलीको अध्यक्षतामा भएको मन्त्रीमण्डल अहिले जो अस्ति गठन भएको थियो, त्यसमा हुने के अरे उप प्रधानमन्त्री महतो, राजेन्द्र महतोले उप प्रधानमन्त्रीको हैसियतमा के भन्नुभयो भने नेपाल बहुराष्ट्रिय बहुदेश बहुराष्ट्रिय राष्ट्रियता हो नेपालको, बहुराष्ट्रिय राष्ट्रियता हो नेपालको, हामी त्यसका लागि आन्दोलन गर्नुपर्दछ भनेर भन्नुभएको थियो। त्यसो हुनाले त्यस्तो कुरा जब मधेसबाट आयो भने बहुसङ्ख्यक जनता मधेसमा बस्दछ, त्यो बहुसङ्ख्यक जनता कसैको कसै एक संस्था या व्यक्तिका भरमा नेतृत्वमा त्यो अटाउन सक्दैन। त्यो जम्मैलाई अटाउन सक्ने संस्था र नेतृत्व त्यो राष्ट्र संस्था मात्रै हुन सक्छ भन्ने राप्रपाको विश्वास छ। त्यो विश्वास अहिले अरूले पनि त्यो विश्वासमा विश्वास थपेको छ, यो कुरा सही रहेछ भनेर भनिराखेको अवस्था छ। त्यसो हुनाले त्यो हुनासाथै अहिले विश्वविद्यालयका प्रोफेसरहरू, देशका बुद्धिजीवीहरू, देशका युवा जमातहरू स्वतःस्फूर्त कसैले उनलाई अनुरोध गरेर हाम्रो बारेमा बोलिदिनुहोस्, राष्ट्र संस्थाका बारेमा बोलिदिनुहोस्, हिन्दू राष्ट्रका बारेमा बोलिदिनुहोस् भनेको छैन। उनको तहे दिल अन्तर आत्माले यो कुरा भनिराखेको तपाईँ हामीले सुनेका छौँ। त्यसो हुनाले धेरै मान्छे भन्दछन् कि यो सबै ठाउँ सबै एकै हो, यहाँ मात्रै सबै कुरा भन्ने हुन्, भोलि जो त्यहाँ पुग्छ त्यो सबैले यही कर्म गर्ने हो, यही काम गर्ने हो भनेर भन्दछन्। त्यस्तो होइन। त्यो ठाउँ एक भए पनि त्यो गुण फरक फरक छ। एउटा उक्ति सुनाउँछु म, हेर्नुहोस्, हिलैमा भ्याकुतो बस्छ, हिलैमा कमलस्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति भन्छ। यो देशमा तीनजना प्रधानमन्त्रीको नाउँ म यहाँहरूलाई लिन्छु। हाम्रो प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, कसैले सुन्नुभएको छ उहाँलाई कसैले आरोप लगाएको, उहाँले अन्याय गरेको, उहाँले भ्रष्टाचार गरेको, कसैलाई हेपचेप गरेको सुनिया छैन। हाम्रो जीवनकालमा हामी आफै साक्षी छौँ नि। त्यस्तै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन जब उहाँ हुनुभयो, उहाँ आफ्नो डेराबाट बालुवाटार प्रधानमन्त्री निवासमा जाँदाखेरि एउटा टिनको बक्सा, एउटा पानी खाने सुराई र एउटा छाता लिएर जानुभएको थियो। र उहाँ जब प्रधानमन्त्रीबाट हट्नुभयो, त्यही तिनवटा कुरा मात्रै लिएर उहाँ बालुवाटारबाट बाहिर आउनुभयो। त्यस्तै कम्युनिस्टको प्रधानमन्त्री मनमोहन अधिकारी, मनमोहन अधिकारीलाई पनि कसैले लान्छना लगाएको छैन। त्यसो हुनाले सबै प्रधानमन्त्री एकै हुँदैनन्। हाम्रो जीवनकालमा हामीले भोगेको, हामीले देखेको यो तिनजनालाई कसैले कुनै लान्छना लगाएन नि। सबै प्रधानमन्त्री त्यस्तै हुन्छ भन्ने होइन। गिरिजाप्रसाद जस्तो धूर्त, केपी ओली जस्तो भ्रष्टाचारी, यो शेरबहादुर देउवा जस्तो राजनीतिमा अस्थिरता ल्याइदिने, अरू पार्टी फुटाइदिने, अरू पार्टी फुटाएर के अरे स्थायित्वको कामना गर्ने नेताहरू सबै त्यस्तो छैनन्। त्यसो हुनाले यो म के अनुरोध गर्न खोजिराखेको छु भने नेतृत्वमा पनि धेरै कुरा भर पर्दछ। त हामीसँग अहिले भएको वर्तमान नेतृत्व अत्यन्त सुझबुझ भएको नेतृत्व छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एकता हुनुका निमित्त पनि आम जनताको शुभकामना, कार्यकर्ताको भावना र प्रेसर र अन्तर्राष्ट्रिय जगतबाट पनि तपाईँहरू एक भएर नआउन्जेलसम्म यहाँ थितिमिति हुने स्थिति छैन भनेर जुन सल्लाह दिए मित्र राष्ट्रहरूले, मित्रहरूले जुन सल्लाह दिए, त्यसका आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता कायम भएको छ। र उहाँहरूले यो प्रतिबद्धताका साथ हामी हिन्दूवादी पार्टी भएको हुनाले उनीहरूले गीताको कसम खाएर हामी न पार्टी फोड्छौँ न फोड्न दिन्छौँ भनेर कसम खाएको हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विभाजन असम्भव छ, हुन सक्दैन भन्ने हाम्रो तहे दिलमा अन्तर आत्माले यो गवाही दिइराखेको छ। त्यसो हुनाले नेतृत्वमा सक्षमता छ, नेतृत्व खारिएको नेतृत्व राप्रपासँग छ र जनताको भावना हामी एक ठाउँमा पुर्याइदियौँ भने यो देशमा सुशासन हुन्छ। यो देशमा यो कुशासन जो भइराखेको छ, अहिले यो कुशासनमा कुनै वर्ग, कुनै तबका, कुनै पनि सन्तुष्टि छैन। तपाईहरू 4जना महिलालाई सोध्नुहोस् कस्तो छ देशको अवस्था भन्दाखेरि देश दुरावस्थामा गइराखेको छ भन्छ। किसानलाई सोध्नुहोस्, 10जना किसानलाई कस्तो छ देशको अवस्था भन्दाखेरि खत्तम भयो हजुर देश भनेर निराशा व्यक्त गर्दछ। 4-5 जना बुद्धिजीवीहरूलाई सोध्नुहोस् देशले कस्तो बाटो लिएछ भन्दाखेरि देश दिशाहीन भइसक्यो, यसले राम्रो दिशा लिन सकेको छैन भनेर उहाँहरू अभिव्यक्ति दिइराख्नु भएको छ। जब यो यसबाट थाहा हुन्छ, एउटा भट्टुमा भातलीमा भात पाक्यो कि पाकेन भनेर जम्मै भातलाई यसो कसैले गर्नु पर्दैन, 2-3 सिता यसो निकाल्यो भने भात पाक्यो कि पाकेन भनेर थाहा हुन्छ। त्यस्तै यो 4-5वटा वर्ग र तबकालाई सोध्नुभयो भने देशको अवस्था कस्तो छ भन्ने कुरा थाहा हुन्छ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी जो राष्ट्रवादी पार्टी हो, जो हामी हिन्दू मात्र, हामी मात्र किन हिन्दू, अरूले अरू पार्टीले किन हिन्दू भनिरहेका छैन, हामी मात्रै किन भनिरहेका छौँ भन्ने कुरा हामीलाई त्यो अनुभव छ। यो देश कसरी टिक्छ, यो देशको एकता कसरी कायम हुन सक्दछ, यो देशको एकतामै हाम्रो राष्ट्रिय अखण्डता अक्षुण्ण हुन सक्दछ, बचाउन सकिन्छ भन्ने यो हामीलाई जानकारी छ, यो कुरा हामीलाई सिकाएको छ। त्यसो हुनाले म संक्षेपमा के भन्न चाहन्छु भने राज संस्थाले गरेको काम यो नयाँ पिँढीलाई थाहा छैन। यो नयाँ पिँढीलाई किन पनि थाहा छैन भने अहिलेको पाठ्य पुस्तकमा राज संस्थाको बारेमा पढ्नै पर्दैन, इतिहासका बारेमा पढ्नु पर्दैन। अहिले त लेनिनवाद, माओवाद, मार्क्सवादका बारेमा मात्रै पढाउने भइराखेको छ। यदि आफ्नो देशको इतिहास बिर्सने, आफ्नो देशको गौरवमाथि गौरव नगर्ने, आफ्नो देशको इतिहासमाथि गौरव नगर्ने पार्टी, त्यसै किसिमको पद्धति, त्यसै किसिमको शिक्षा प्रणाली भयो भने भोलि यो देश युवाहरूले चिन्नु छोड्नेछन्। हाम्रो देशको आधारशिला के हो, हाम्रो देश अहिलेसम्म कुनै कालखण्डमा पनि पराधीन भएन भन्ने कसरी थाहा पाउने? त्यो थाहा पाउनका निमित्त यो राज संस्थाको इतिहास पढ्यो भने मात्रै थाहा हुन्छ। त्यसबाट अहिलेसम्म यसको जग हल्लिएको छैन। तर यही नेताहरूको भरमा छोडिदियो भने कुनै दिन पनि यो देशको अखण्डताको जग हल्लिन सक्दछ। त्यो कुरा त यहाँका नेताहरूले भनेकै पनि थिए कि नेपालको नाउँ बदलिनु पर्दछ, नेपालको झन्डा बदलिनु पर्दछ भन्ने प्रस्ताव राख्ने प्रचण्ड छन्। जुन प्रधानमन्त्री यो देशको सबभन्दा गरिब प्रधानमन्त्री भनेको प्रचण्ड, उहाँको मासिक खर्च 10 लाख छ, तर उहाँको सम्पत्ति 3 कट्टा जमिन, 1 तोला सोना मात्रै उहाँले आफ्नो देखाउनु भएको छ। सम्पत्ति जब सार्वजनिकरण गर्नु पर्दाखेरि उहाँले आफ्नो सम्पत्ति देखाउनु भएको छ, 3 कट्टा जग्गा, 1 तोला सुन। तर उहाँको खर्च 10 लाख रुपियाँ प्रति महिना छ। तपाईँहरूले हेर्नुहोला, हेर्नुहुन्छ टेलिभिजनमा, आज लगाएको लुगा उहाँ भोलि लगाउनुहुन्न। उहाँको घरको खर्च यस्तो स्ट्यान्डर्ड, उहाँ स्कचभन्दा तल खानै हुन्न, उहाँ सर्वहाराको नेता। त उहाँले हिजोसम्म जे जनतालाई भनिरहेका थिए, जे आफ्नो कार्यकर्तालाई भनिरहेका थिए, ठिक आज त्यसको उल्टो सर्वसत्तावाद के अरे यो सर्वहाराको सट्टा सर्वसत्तावादमा उहाँ परिणत भइसकेको हुनाले उहाँलाई आज आफ्नै कार्यकर्ताबाट खतरा छ। उहाँ यदि यो 75 जना सुरक्षा अङ्गका साथीहरू, सुरक्षाका अङ्गहरू, सुरक्षाकर्मीहरू लगेर जानु भएन भने उहाँ कुनै देश कुनै दिनमा पनि उहाँ भूतपूर्व के अरे स्वर्गीय हुन सक्नुहुन्छ उहाँकै कार्यकर्ताको माध्यमबाट। तर राजा अहिले पनि राजा त भूतपूर्व हुन्न, राजा अहिले पनि बिना सुरक्षा गार्ड, बिना कुनै प्रोग्राम, घर जनताका घर घरमा हरेक मन्दिर मन्दिरमा राजा सवारी भइबक्सिया छ। तर प्रचण्डलाई 75 जनाको सुरक्षा गार्ड चाहिएको छ। यसबाट पनि थाहा पाउन सकिन्छ कि नेताहरूको हालत के भइराखेको छ भन्ने कुरा थाहा हुन्छ। आज धेरै समय कम छ। अब यो समारोहपछि हामी जिल्ला अधिवेशन गरिसकेपछि अब हामी आम टोल सभाको, आम सभाको कार्यक्रम गर्नेछौँ। यो यतिजना अब एक एकजना मात्रै हामीले थपेर ल्यायौँ भने हामी 250-300 जना झलारीको प्राङ्गणमा, झलारीको कुनै ठाउँमा, अब त ठुलो ठाउँ हेर्नुपर्ने भएको राप्रपालाई हिजो सानो ठाउँले हुँदैन। अब हामीले त्यहाँबाट आमसभा गर्दछौँ। त्यो आमसभा किन गर्दछौँ भने त्यहाँ 50 जना, 100 जना, 150 जना आए पनि किन आमसभा गर्नु आवश्यक छ भने आज त हामीले आफ्नो पार्टीका पङ्क्तिका साथीलाई मात्रै आफ्नो पार्टीका बारेमा भन्यौँ, हाम्रो उद्देश्य, हाम्रो माग र मुद्दाका बारेमा भन्यौँ। भोलि यो कुरा जनतामा पुर्याउनका निमित्त कोण सभा आवश्यक छ, आमसभाहरू आवश्यक छ, त्यसको आयोजना गर्दछौँ हामीहरू। र म अर्को पनि के अनुरोध गर्न चाहन्छु भने अहिले हामी 8-10 जना नेतृत्व पङ्क्तिमा जिल्लामा नेतृत्वदायी भूमिका हामी निभाइराखेका छौँ।
तर हामी पछाडि पनि त साथीभाइ आउनु पर्यो। अहिले म कृष्णपुरमा, झलारीमा, बेतकोटमा, अन्य नगरपालिकामा जाँदाखेरि अत्यन्त मनमा एउटा सुखद अनुभूति भइराखेको छ कि आउने पिँढी अत्यन्त नेतृत्वदायी क्षमता भएको पिँढी आउँदैछ। यसबाट राप्रपाको भविष्य सुनिश्चित छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यो नेतृत्वहरूलाई अगाडि बढाउने प्रयत्न पनि हामी गरिरहेका छौँ। यहीँ पनि अहिले युवाहरूको प्रवेश भइराखेको छ। तर जो यो कम्युनिस्टहरू छन्, यो त कस्तो भएको भने नेपालको राजनीतिमा दुधको साँची बिरालो भए जस्तो भयो। उनकै हातमा ढुक्टी छ, उनको नाउँ कम्युनिस्ट छ, अनि देश कहाँबाट ढुक्टी बाँच्दछ। त्यसो हुनाले ढुक्टी यसरी राजस्व खर्चिरहेको छ, अनावश्यक काममा खर्चिएको छ। त्यो कुरा हामी आम सभाहरूमा र कोर्ट सभामा भन्नेछौँ। आज तपाईँहरूको धेरै समय म लिन चाहन्न। यहाँहरूको उपस्थितिका लागि पुनः एकपटक म हार्दिक अभिनन्दन गर्दछु, आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूका पछाडि तपाईँहरू कोही पनि एक्लो छैन, तपाईँहरूका पछाडि हामी जम्मै छौँ। पुरा राष्ट्र छ, पुरा देशको पार्टी छ। तपाईँ एक्लै हुनुहुन्न। कुनै केही काम पर्दाखेरि पनि तपाईँहरूसँग सहयोगी योद्धा साथीहरू हुनुहुन्छ। आफ्नो मन ठुलो बनाएर गाउँमा फर्किनुहोला, आफ्नो मन ठुलो बनाएर समाजमा प्रस्तुत हुनुहोला, आफ्नो मन ठुलो बनाएर नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्नुहोला भन्ने शुभेच्छाका साथ आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।